हेलो हेलो गाइजहरू, आज म भैरहवा देखि काठमाडौँ जाँदैछु। अन्तर्राष्ट्रिय गौतम बुद्ध एयरपोर्टमा पुगिसकेँ। म भित्र छिरिसकेको छु। भैरहवा देखि काठमाडौँसम्म मेरो यात्रा कस्तो हुन्छ म छोटकरीमा देखाउँछु है त। अब म प्लेन चढ्ने तयारीमा छु है। प्लेन चढ्न लागेको छु। माथि बुद्ध एयरबाट जाँदैछु। जाने बेलामा के के हुन्छ छोटकरीमा तपाईँलाई देखाउन कोसिस गर्छु। ल म प्लेन ल्यान्ड गरिसकेँ, माथि पुगिसकेँ, म हाइटमा पुगिसकेको छु है। एकदमै हाइटमा छु अहिले। सानसानो घरहरू देखिरहेको छ मुनिबाट, के अरे माथिबाट। माथि बादल लागेको छ। झन् एकदम हाइटमा पुग्यो है हामी, एकदम हाइटमा पुगेको छ है अहिले। बादल मात्रै देखिरहेछ, हल्का सानो सानो घरहरू देखिरहेछ। ल साथीहरू, म काठमाडौँ एयरपोर्ट झरिसकेँ है। काठमाडौँ ल्यान्डिङ गरिसकेको छु म। प्लेनबाट झर्ने तयारीमा छु। प्लेनबाट झरेपछि बसबाट उता लान्छ है, टर्मिनल भवनमा लान्छ। त्यसपछि हामी अब त्यहाँबाट कहाँ कहाँ जानेछौँ देखाउँछु है, सबै क्रमैसँग देखाउँछु साथीहरू होइन। एकदम छोटो मिठो भिडियो बनाउन लागेको छु, माया गरेर हेरिदिनु होला। अब एयरपोर्टभित्र हामी रनिङमा छौँ है। बसबाट लिएको दृश्य हो यो। पर पर देख्न सक्नुहुन्छ सानो सानो जहाजहरू थुप्रै छ एयरपोर्टमा जहाज। अब ल म लगेज ल्याउने ठाउँमा आइसकेँ। अब यहाँबाट लगेज लिन्छु म है। मेरो लगेज निकालेर त्यसपछि म काठमाडौँ भेलीभित्र छिर्नेछु बल्ल। मेरो लगेज म वेटिङमा छु साथीहरू, अझै आइपुगेन मेरो लगेज। धेरै साथीहरू हुनुहुन्छ लगेजको लागि वेटिङमा हुनुहुन्छ यहाँ है। ल लगेज लिएर म अब ट्याक्सी चढिसकेँ है। ट्याक्सी चढेर अब सुरुमै हामी चाहिँ आज पहिलो दिन पशुपतितिर जाने विचार गरेका छौँ। पशुपति दर्शन गर्छौँ सबैभन्दा पहिला, त्यसपछि बाँकी कामहरू हुँदै गर्छ है। अहिले म ट्याक्सीमा जाँदैछु पशुपतिको यात्रा। ल म पशुपतिको प्रवेश गेटमा म पुगिसकेको छु है। ए आज सोमबारको दिन एकदमै भिडभाड रहेछ पशुपतिमा। सोमबारे व्रत भएर होला धेरै भिड थियो कि आज पशुपतिमा है। अघि पछि भन्दा पनि धेरै भिड। यहाँ चाहिँ सुन मान्छेको फोटो खिच्ने कार्यक्रम रहेछ है। सुन मान्छे देख्न सक्नुहुन्छ गाइज, सुन मान्छे। ल म पशुपति छिर्न लागेको छु। यो पशुपति एरिया हो गाइजहरू। पशुपति मन्दिर अगाडि एकदमै भिड छ, भिडभाड छ साथीहरू। आज सोमबार भएर होला साउनको एकदमै भिडभाड छ यहाँ त। मान्छे त मान्छे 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 छ एकदमै। जे होस् माहौल रमाइलो छ। यतापट्टि फेरि कोही टिकटक बनाउने, कोही फोटो खिच्नेको भिड छ गाइजहरू। अनि म फेरि यता माथिपट्टि आएर फेरि अर्को भिडियोले यता हामी पूजा गर्दै थियौँ है। धुपबत्ती बाल्दैछौँ यतातिर। त्यसपछि अब पशुपतिबाट फेरि निक्लिसक्यौँ है साथीहरू। यो चाहिँ बागमती खोला माथिबाट लिएको दृश्य हो होइन। बागमती खोलाबाट कहिले कहिले पर देख्न सक्नुहुन्छ पशुपति मन्दिर देखिन्छ परैबाट। अलिअलि पानी परेको थियो, मौसम चिसो चिसो छ है। ल फेरि साथीहरू म फेरि काठमाडौँबाट म फेरि भैरहवा फर्किँदैछु। फेरि एयरपोर्ट छिरिसकेँ अहिले। फेरि म एटी एयरलाइन्सको टिकट लिएको छु है। अहिले म एयरपोर्ट छिरिसक्न लागेको छु। अब बोर्डिङ पास लिन्छु। म बोर्डिङ पास लिने क्रममा छु है। जे होस् यता पनि बोर्डिङ पास लिइसकेँ। अब म वेटिङ रुममा छु। अब 4 बजेको फ्लाइट भनेको छ। अब 4 बजेपछि बल्ल मेरो चाहिँ प्लेन आउँछ। अनि बल्ल हामी चाहिँ काठमाडौँबाट भैरहवा आउनेछौँ। जे होस्।